प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार। म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन।
यो अभिव्यक्ति नेपाली कांग्रेसका शक्तिशाली महामन्त्री गगन थापाको हो। 2074 पुस 16 गते प्रतिनिधि सभा बैठकमा सूचना प्रविधि विधेयक र मिडिया काउन्सिल विधेयकमा रहेका प्रावधानका विषयलाई लिएर गगनले भनेका थिए, प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउँछु भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक पनि होसियार। थापाले भने, समानुपातिक समावेशी सिद्धान्तमा कानून बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने पनि होसियार। म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार, किनकि सभामुख महोदय अब कोही पनि सुरक्षित छैन। यो कानून पारित भइसकेपछि कसरी कार्यान्वयन हुन्छ भन्ने हामी अनुमान लगाउन सक्छौं। यहाँ सरकारका अरिङ्गाल मात्र सुरक्षित रहनेछन्। उनले थप भनेका थिए, यो आधारभूत अधिकारको आत्मा हो, कसैबाट लिने र कसैले दिने होइन। यहाँ त सरकारी संरक्षणमा व्यक्तिको आत्मसम्मान नै ध्वस्त गर्ने गरी गाली बेइज्जती गरिरहन पाउने, तर सरकारलाई मन नपर्दा गाली बेइज्जती र शिष्टाचार नैतिकताका नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यतिखेर मुख थुन्न पाउने कानून बन्दैछ। 7 वर्ष अघिका गगनका यी जोशिला अभिव्यक्ति उनी र उनको दल सरकारमा होइन प्रतिपक्षमा रहेका बेलाका हुन्। अहिले उनको दल सरकारमा छ, उनी दलको शक्तिशाली महामन्त्री छन् अनि अभिव्यक्तिको घाँटी निमोठ्ने गरी सरकारले संसदमा दर्ता गरेको विधेयकका विषयमा गगन मौन छन्। बिहिबारकै संसद बैठकमा पनि यो विधेयकको विषय उठान भएको छ, तर शून्य समयमा बोलेका गगनका लागि यो विधेयक प्राथमिकतामा परेन। जाजरकोटका भूकम्प पीडितको विषय गगनले उठाए पनि सरकारले ल्याएको अध्यादेश र विवादित बनेको सामाजिक सञ्जाल विधेयकको बारेमा मुख खोलेनन्। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले माघ 15 गते राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक 2081 दर्ता गराएका छन्। प्रस्तावित विधेयकका करिब दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था उल्लेख छ, जहाँ गगनले भने जस्तो होच्यायो जिस्कायो भने मात्रै जेल बस्नुपर्नेछ। फेसबुकमा लाइक, कमेन्ट र ट्याग गरेकै आधारमा जेलसहित लाखौं जरिवाना भुक्तान गर्नुपर्नेछ। विधेयकमा प्रस्ताव गरिएका कसुर र सजाय सम्बन्धी व्यवस्था यस्तो छ। मुलुकको शान्ति, सुरक्षा, सार्वभौमसत्ता, स्वाधीनतामा खलल पुग्ने विषयवस्तु प्रसार गरे 25 लाखदेखि 1 करोड रुपैयाँसम्म जरिवाना। अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाख रुपैयाँसम्म जरिवाना। राष्ट्रहित प्रतिकूल हुने कार्य गरे गराए 5 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै। साइबर बुलिङ गरे 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। साइबर स्कटिङ गरे 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय। कसैको आईडी वा सूचना ह्याक गरे 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना। फिसिङ वा इम्पोस्टर स्क्याम गरे 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय। सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय। विभत्स तस्विर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै सजाय। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्नेलाई 2 वर्षसम्म कैद सजाय वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। डिप फेक भिडियो अपलोड वा प्रसार गरे 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। छद्मवेशी स्थायी वा अस्थायी समूह 5 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय। सामाजिक सञ्जालबाट कसुर हुने कार्य गरे वा दुरुत्साहन गरे 1 वर्षसम्म थप कैद सजाय। कुनै कसुर एक पटकभन्दा बढी गरे पटकै पछि दोब्बर सजाय। सार्वजनिक पद धारण गरेका व्यक्तिले कसुर गरे 50% सम्म थप सजाय। बालबालिकाको प्रयोग गरी 1 वर्षसम्म थप कैद सजाय हुने प्रस्ताव विधेयकमा गरिएको छ। यस्तै विधेयकमा प्रयोगकर्ताहरूका लागि निश्चित शर्तहरू तोकिएका छन्। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्विरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने, मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार नगर्ने, प्रचलित कानूनले निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार नगर्ने, प्रचलित कानूनले निषेध गरेका क्रियाकलापको नक्कल वा सेयर नगर्ने, अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तु प्रसार नगर्ने, विधेयकमा प्रयोगकर्ताले तोकिएका शर्त पालना नगरेमा विभागले 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसमा हेट स्पीचको परिभाषा दिँदै व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा post, share, comment, live streaming, repost, tag, hashtag, mention वा यस्तै प्रकृतिको अन्य कार्य भनिएको छ। सामाजिक सञ्जाललाई नियमन गर्न भन्दै सरकारले राष्ट्रिय सभामा दर्ता गरेको विधेयक आउँदा आउँदै तीव्र विवादमा परेको छ। विधेयक दर्ता भए लगतै अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले सरकार नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न योजनाबद्ध रूपमै अघि बढेको भन्दै आपत्ति जनाएका छन्। विधेयक मार्फत सरकारले नागरिकको बोली बन्द गर्न खोजेको भनेर चर्को विरोध भइरहेको छ। संविधानमै मौलिक र नैसर्गिक हक अन्तर्गत बोल्न, लेख्न, विरोध गर्न पाइने कुरा कुण्ठित गर्न किमार्थ पाइँदैन। फेसबुक, टिकटक सरकारलाई सोधेर नचलाए जरिवाना तिर्नुपर्ने, बलात्कार र भ्रष्टाचारलाई आफै आश्रय दिने अनि ट्रोल बनाए साधारण जनता जेल जानुपर्ने, अनि चुनावमा झुटा आश्वासन देखाएर सिन्को नबाच्नेलाई कारवाही कसले गर्ने? यही गर्न यो विधेयक ल्याइएको हो ताकि कसैले सरकारको विरोध गर्ने हिम्मत नगरोस्, गरिहाले कानुन नै बनाएर जाक्न सजिलो होस् भन्ने उद्देश्य हो। नागरिकहरू सबै बुझ्ने भइसकेका छन्, मात्रै प्रतिकारका लागि उपयुक्त समय आइ नसकेको हुनुपर्छ। एक सामाजिक सञ्जाल प्रयोगकर्ताले सरकारले ल्याएको विधेयकका विषयमा राखेको प्रतिक्रिया हो यो। अब यदि सरकारले संसदबाट यो विधेयक पास गर्यो भने बोल्न, लेख्न, विरोध गर्न पाइने नैसर्गिक हक कुण्ठित हुनेमा दुई मत छैन। सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने गरी राष्ट्रसभामा विधेयक दर्ता गरेपछि यसमा रहेका दण्डात्मक सजायका विभिन्न विषयलाई लिएर सडकदेखि सामाजिक सञ्जाल र सदनसम्म पक्ष र विपक्षमा बहस जारी छ। सामाजिक सञ्जालमा बोल्न दे सरकार ह्यासट्याग चलिरहेको छ। सामाजिक सञ्जाल मार्फत व्यक्त हुने बेलगाम बोलीहरू नियन्त्रित हुने विधेयकको पक्षमा रहेकाहरूको तर्क छ भने यसको विपक्षमा उभिएकाहरूले यसले व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रतामाथि नै अंकुश लगाउने भन्दै हुबहु पास भए कुनै पनि व्यक्तिले बोल्नै नसक्ने अवस्था निम्तिने तर्क गर्दै आएका छन्। सरकारले भने सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन र ती माध्यमको दुरुपयोग गरी हुने गलत क्रियाकलाप रोक्न विधेयक अघि बढाएको जनाएको छ। उक्त विधेयकमा तोकिएका शर्तहरू पालना नगर्ने सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्धित गर्नेदेखि ठूलो मात्रामा जरिवाना लगाउन सक्ने प्रावधानहरू छन्। विधेयक जस्ताको तस्तै पारित भए त्यसमा गरिएका व्यवस्था कार्यान्वयन हुनेमा विज्ञहरूले नै शंका व्यक्त गरेका छन्। कतिपयका बुझाइमा सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा विधेयकमा कडा प्रावधान राखेर नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने प्रयास गरिएको जस्तो देखिन्छ। यो विधेयक पारित भएर ऐन बनेमा त्यो सामाजिक सञ्जाललाई नियमन गर्ने संसदबाट पारित भएको पहिलो प्रमुख कानून हुनेछ। नेपालमा हाल सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका मात्र कार्यान्वयनमा रहेको छ। उक्त निर्देशिकाले यस्ता प्लेटफर्म चलाउने कम्पनीहरू नेपालमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ, तर अधिकांश नेपालीले चलाउने फेसबुक लगायतका सामाजिक सञ्जाल सञ्चालक कम्पनीहरू हालसम्म नेपालमा दर्ता हुन आएका छैनन्। यसैले सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जालहरू दर्ता नभए प्रतिबन्ध लगाइने चेतावनी दिएका छन्। अहिले टिकटक सहित भाइबर र विटक मात्र आधिकारिक रूपमा नेपालमा दर्ता भएका छन्। फेसबुक, एक्स, वाट्सएप, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल वा तिनलाई सञ्चालन गर्ने कम्पनी दर्ता नै भएका छैनन्। सामाजिक सञ्जालको दुरुपयोग नभएको होइन, यसबाट गलत क्रियाकलाप हुने क्रम बढिरहेको देखिएको छ भने झुटा विषयवस्तु फैलिएको अवस्था छ। यसका लागि नियमनको आवश्यकता छ। तर सरकारले विधेयकमा राखेका प्रावधानहरूले अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गर्ने गरी विधेयक ल्याएपछि यसको विरोध भइरहेको छ। विधेयकमा राखिएका विभिन्न परिभाषा र त्यसका आधारमा तोकिएको सजायको व्यवस्थाले नियमनकारी निकायहरूलाई तजविजी अधिकार धेरै दिएको भन्दै विज्ञहरूले समेत असन्तुष्टि जनाएका छन्। यसले सरकारलाई तानाशाही बनाउने र मनमा लागेको आधारमा प्रयोगकर्तालाई सजिलै दुःख दिन सक्ने अवस्था निम्त्याउन सक्नेछ। सामाजिक सञ्जाललाई नियमन विधेयकको विपक्षमा को को उभिए? सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विपक्षमा विभिन्न राजनीतिक दलका नेताहरू, सञ्चार सम्बद्ध संघ संगठनहरू र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिएका व्यक्तिहरूले विरोध जनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधेयकप्रति कडा आपत्ति जनाएका छन्। बिहिबार संसदमा विशेष सम्बोधन गर्दै प्रचण्डले वैधानिक रूपमा नै सामाजिक सञ्जालमा नियन्त्रण गर्न लागेको भन्दै नियमनका नाममा नागरिकका संविधान प्रदत्त अधिकार कुण्ठित गर्न लागि बताए। उनले प्रश्न गरे, तपाईहरू मालिक र जनता दास हुन्?
उनले यसले नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरवार झुन्ड्याइएको बताए। अहिले बोलेकै भरमा जिल्ला घुमाइरहेको सरकारले विधेयक जारी भएपछि के गर्ला गम्भीर बन्ने प्रश्न खडा भएको समेत बताए। उनले विधेयकबारे नेपाली कांग्रेसको आधिकारिक धारणा माग गरेका छन्। उनले प्रधानमन्त्रीलाई जस्तै कांग्रेसलाई पनि प्रश्न मुक्त नेपाल चाहिएको भन्दै प्रश्न गरेका छन्। उनले सरकार सामाजिक सञ्जालबाट डराएको समेत बताए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयकमा युवाहरूको आवाज सुन्न आग्रह गरेकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद श्रेष्ठले विधेयकको विरोध स्वरूप सामाजिक सञ्जालमा युवाहरूले चलाएको बोल्न दे सरकार अभियानलाई सम्बोधन गर्न आग्रह गरेकी हुन्। युवालाई बोलाउनुस्, युवासँग संवाद गर्नुस्, जनताको आवाज सुन्नुस्, पेलेरै गोलमटोल रूपमा कसरी विधेयक पास हुन्छ हामीले देखेकै छौँ, उनले भनिन्। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी मेजोरिटी बहुमतको दम्ब प्रयोग हुन्छ, त्यो पनि हामीले देखेकै छौँ। सरोकारवालासँग छलफल नगरी विधेयक ल्याइएको भन्दै उनले आपत्ति जनाइन्। यस विधेयकप्रति युवाहरूले गरेको विरोधको सम्बोधन गर्नुहोस्, युवाहरूको आवाज सबैले बोक्नै पर्छ, सुन्नै पर्छ, उनले भनेकी छन्। यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल नियमनका लागि कानूनी प्रबन्ध आवश्यक भए पनि प्रस्तावित विधेयकले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने भएकाले यसको विपक्षमा स्पष्ट रूपमा बोल्ने बताएका छन्। शर्माले सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास हुन नदिने भन्दै भनेका छन्। सरकारले राष्ट्रसभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्न ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौ। उनले भने यसलाई संशोधन प्रक्रियाबाट, संवादबाट परिपक्व ढंगले सरोकारवाला, मिडियाकर्मी र दलबीच छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्छ। शर्माले थप भनेका छन्, कसैले परिचय लुकाएर चलाएको छ तर उसले परिपक्व ढंगले कसैलाई एक्सटोर्सन, सेक्सटोर्सन, गडबडी वा अनर्गल आरोप लगाएको छैन भने आपत्ति के भयो? तर कसैले परिचय खुलाएर पनि सामाजिक सञ्जाल दुरुपयोग गरिरहेको छ भने उसलाई कानुनी दायरामा ल्याउनु पर्ने उनले बताए। उनले भने त्यसकारण प्रश्न के हो भने कानुन उल्लङ्घन गरिरहेको छ कि छैन, मर्यादा उल्लङ्घन गरिरहेको छ कि छैन, सरकारले हेर्ने त त्यही हो। तिम्रो आइडीमा परिचय खुलेन भन्दै सरकारलाई त्यत्रो फुर्सद किन चाहियो? सरकारलाई फुर्सद चाहिँदैन। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति जारी गर्दै विधेयकका प्रावधानहरू अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा रहेको भन्दै विरोध जनाएको छ। यसैगरी नेपाल पत्रकार महासंघ, प्रेस सेन्टर नेपाल र समाजवादी प्रेस संगठन नेपाल जस्ता संचार सम्बद्ध संघ संगठनहरूले पनि विधेयकका प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पुर्याउने भन्दै असहमति जनाएका छन्। यस्तै विधेयकको विरोधमा केही नेपाली कन्टेन्ट क्रिएटरहरू पनि एकजुट भएका छन्। उनीहरूले एकसाथ भिडियो सार्वजनिक गर्दै विधेयकको चर्को आलोचना गरेका छन्। विधेयकमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने र सरकारको आलोचनालाई दबाउने गरी व्यवस्था प्रस्ताव गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। यसैगरी मधेसका 8 राजनीतिक दलले पनि विधेयकप्रति आपत्ति जनाएका छन्। 8 दलको संयुक्त बैठकले विधेयक सामाजिक सञ्जाललाई नियमन भन्दा नियन्त्रण गर्ने गरी ल्याएको निष्कर्ष निकालेको हो। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास विरुद्ध सशक्त आवाज उठाउनेछौँ, जसपा नेपालका प्रवक्ता मनिष झाले बताएका छन्। सामाजिक सञ्जाल विधेयकको पक्षमा को को छन्? सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मनपरी लेख्न र बोल्न पाउने कुरा लोकतन्त्र नहुने भन्दै सामाजिक सञ्जालमा मनपरी लेख्ने र मनपरी गर्ने प्रवृत्ति बढेपछि संसदमा सामाजिक सञ्जाल सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश गरेको बताएका छन्। उनले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अराजकतालाई स्वीकार्य नहुने बताएका छन्। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने नभई नियमन गर्न खोजिएको बताएका छन्। भट्टराईले सामाजिक सञ्जाल चलाउनेहरू स्वनियमनमा बस्नुपर्ने बताए, अन्यथा सरकारले नियन्त्रण गर्नुपर्ने उनको धारणा छ। उनले भने दण्ड सजायको उद्देश्य होइन, स्वनियमनको उद्देश्य हो। कानूनमा दण्ड सजायको पनि व्यवस्था हुन्छ। दण्ड सजाय बढी भएको रहेछ भने त्यसलाई घटाउन पनि मिल्छ। यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सामाजिक सञ्जाल विधेयक संसद र संचार क्षेत्रसँग छलफल गरी प्राप्त सुझावका आधारमा परिमार्जन गरिने बताएका छन्। उनले सामाजिक सञ्जाल स्वच्छ मनोरञ्जन र सूचना आदान प्रदानको थलो बन्नुपर्ने बताए। तथ्यमा आधारित भएर जसको पनि पर्याप्त आलोचना गर्न पाइने तर जिउँदो मानिसलाई श्रद्धाञ्जली दिने जस्ता कार्यलाई स्वीकार्न नसकिने उनको भनाइ छ। देश, जनता र लोकतन्त्रका लागि लड्दै आएका दलहरू आज सरकारमा छन्, तर अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुको सट्टा जनतालाई आफ्नै मौलिक अधिकारका लागि भिख माग्न बाध्य पारिएको छ।
सामाजिक सञ्जाल नियमन विधेयक अभिव्यक्ति स्वतन्त्रताको नियमन होइन, नियन्त्रणको प्रयास हो। यो विधेयक पास भएपछि नागरिकका संविधान प्रदत्त मौलिक अधिकारहरू कुण्ठित हुनेछन्, आलोचनालाई अपराधीकरण गरिनेछ, सत्ताका गलत क्रियाकलापहरूमाथि प्रश्न उठाउने अधिकार संकुचित गरिनेछ र नागरिकलाई स्वतन्त्र रूपमा आफ्ना विचारहरू व्यक्त गर्न डराउनु पर्ने अवस्था सिर्जना गरिनेछ। लोकतन्त्रको सार जनताको आवाज हो। जब जनताको आवाज दबाइन्छ, लोकतन्त्रको अर्थ रहँदैन। यदि विधेयकको नाममा नागरिक स्वतन्त्रताको घाँटी निमोठ्ने खेल सुरु भयो भने यो केवल नियमनको बहानामा नियन्त्रण मात्र हुनेछ, जसको अन्त्य निरङ्कुश शासनतिरै हुनेछ।